अनि त्यतिकै मलाई भन्नुहुन्छ चाहिँ किन पोस्ट गरेर भन्नुहुन्छ। नेक्स्ट टाइमदेखि फोन गर्दाखेरि त अब रेकर्डिङ गरेको पनि हाल्छु म। यस्तो यस्तो यो एक्सिडेन्टवाला यहाँ तपाईँहरूले म भन्दैछु नि, तपाईँहरूले यो कसैको मृत्यु होस् भनेर पर्खेको मात्रै हो तपाईँहरू। म रियल ठोकुवा भन्छु, तपाईँहरूले मृत्यु पर्खेको हो। यहाँ कसैको एक्सिडेन्ट होस् र कोही मरोस्। हेलो नमस्कार, म अहिले यो हाम्रो बस स्ट्यान्ड छ नि, नयाँ बसपार्क, त्यसको यता पूर्वतिर जाने बाटो छ, त्यहाँ एउटा पुल छ। त्यो पुलनिर यो खाल्टो पुरै यो खाल्टो ड्यामेज भएको आज कति मलाई लाग्छ 2-3 हप्तादेखि भन्दा पनि हाम्रो वडा अध्यक्षज्यूलाई के घरमै गएर भन्नुपर्ने? अब भोट लिँदाखेरि त सबैजना घर घरमा जाने हुनुहुन्छ होइन। अनि यस्तो यस्तो सानो सानो कामहरू यो भनेको खतरनाक नै हो एउटा हिसाब जोड्नु भने। यसको लागि के गर्नुपर्ने, यसको लागि के गर्नुपर्ने? यसको लागि तपाईँ घरमा गएर ढोकिदिनु पर्ने हो कि म अर्को एउटा वडा अध्यक्षले भन्नुहुन्छ यो मेरो होइन, तपाईँ भन्नुहुन्छ त मेरो होइन। यदि कसैको होइन भने त यो गर्दा हुन्छ, लाइन अफ कन्ट्रोल यसरी लगाउँदा हुन्छ, यसरी लाइन अफ कन्ट्रोल लगाउँदा हुन्छ, पर्दैन। आफ्नो आफ्नो एउटा छ नि बोर्डर लगाउनु न, इन्डिया पाकिस्तान जस्तै बोर्डर लगाउनु राम्रो हुन्छ तपाईँहरूलाई। हेर्नु एउटा मोटरसाइकल आउँदैछ होइन, अब यो मोटरसाइकलले कस्तो गाह्रो हुन्छ यो, हेर्नु गाह्रो छ क्या सिचुएसन, बुझ्नु न कुराहरू तपाईँहरू। लास्ट इयर मान्छेहरू नेता भन्ने बित्तिकै किन सबैजना यस्तै गर्छन् हो, छक्क पर्छु म त। यसमा यो लागेर नि सबैजना लाग्छ म त मृत्यु नै पर्खेको जस्तो लागिरहेको छ हेर्नु त। कम यो वाङ छ हेर्नु त, पुलाभित्र गइसक्यो, भित्रभित्र पुलाभित्र गइसक्यो, मृत्यु नै पर्खिनु भएको वडा अध्यक्षज्यू, प्रतिनिधिहरूज्यू, गर्नु पऱ्यो नि सरकारी कामहरू, कसले गर्ने? तपाईँ नगरे कसले गर्ने? होइन भने भन्नुहोस् न, यो त हामी सक्दैन भनेर भन्नु न तपाईँ, ताकि यो कुराहरू त म ठ्याक्कै चुनावको टाइममा फेरि निकाल्छु नि त। अति गर्नुहुन्छ तपाईँहरू 3-3 हप्तादेखि 4-4 हप्तादेखि यो एउटा जाब सानो कामको लागि भन्दाखेरि के यो मैले गर्नुपर्ने हो? धेरैजनाले भन्नुहुन्छ चाहिँ तपाईँ नै राखिदिनु, त मैले गर्नुपर्ने होइन नि त, यो त प्रतिनिधिले गर्ने, जिताएको जनताले जिताएको ले पो गर्ने हो। अब त्यो पनि 3-3 वर्ष भइसक्यो जित्नु भएको, खोइ त न यो बाटै बनेको हेर्छु नि, यो छ, यो पनि उतातिर पनि पुलको हालत त्यही छ। अलि जाग्नु के नेताहरू, खालि चुनावको टाइममा जागेर हुँदैन सरकार, त्यतिकै सबै कुरा हुँदैन नि। यस्तो तपाईँ आफ्नो जनताको, तपाईँ आफ्नो वडाको सेफ्टी हेर्नु हुँदैन, अलिकति मनमा लाग्दैन से बापरे कसैलाई कसैले मिडियामा ल्याइदिएछ त्यसलाई त मैले गर्नुपर्छ, यो खराब कुरा होइन नि, तपाईँको नाम थोरै बेइज्जत गरेको, तर काम गर्नुपर्ने ठाउँमा गर्नु पऱ्यो नि। यो हेर्दाखेरि त मलाई लाग्छ यो पुलको बजेट पनि त्यो बिना कामको बाटो नै नचाहिने ठाउँमा बनाइदिएछ। गर्नु पऱ्यो नि सरकार, गर्नु पऱ्यो। यो नगरे नि, यो यस्तो तपाईँ आफ्नो वडामा हेर्नु हुँदैन भने कसले हेरिदिने हो? अरूले हेरिदिने हो? आफ्नो वडामा हेर्नु। अनि अलिकति पनि पोस्ट आयो भने म धेरै ठाउँमा हेर्छु कि हामीले पोस्ट गर्दाखेरि किन पोस्ट गरेको, तँलाई के थाहा छ भन्नुहुन्छ भाइ। अनि त्यतिकै मलाई भन्नुहुन्छ चाहिँ किन पोस्ट गरेर भन्नुहुन्छ। नेक्स्ट टाइमदेखि फोन गर्दाखेरि त अब रेकर्डिङ गरेको पनि हाल्छु म। यस्तो यस्तो यो एक्सिडेन्टवाला यहाँ तपाईँहरूले म भन्दैछु नि, तपाईँहरूले यो कसैको मृत्यु होस् भनेर पर्खेको मात्रै हो तपाईँहरू। म रियल ठोकुवा भन्छु, तपाईँहरूले मृत्यु पर्खेको हो। यहाँ कसैको एक्सिडेन्ट होस् र कोही मरोस्। भर्खरै अहिले के अरे टेकानीमा, सरी कटानीमा चाहिँ भर्खरै वहाँनिर एक्सिडेन्ट भएर मरेछ, यस्तै यस्तै केसहरूले गर्दा तपाईँहरू बुझ्नुपर्छ कि कुराहरू। यहाँनिर तपाईँहरू चाहनुहुन्छ कसैको यहाँनिर एक्सिडेन्ट होस् अनि त्यसपछि तपाईँहरू यहाँनिर ग्रेभल हाल्नुहोस्। त्यो एक्सिडेन्ट नभन्जेलसम्म त धेरै ठाउँमा मैले कामै नगरेको देखेको छु कि। यो के नाम छ हाम्रो शर्मिला कुमारी रामज्यू, यो गर्नुपर्छ है, यो कुराहरू अलि भएन है, सुहाएन यो कुराहरू। तपाईँ जस्तो झन् सुन्दैछु फिडब्याक धेरै राम्रो भएको मान्छेले वडा अध्यक्षले यस्तो गर्दा त झनै सुहाएन। एउटै पोस्ट 3 महिनादेखि गर्दैछु, अब यो हामीले गर्नुपर्ने हो भने भनिदिनुहोस् होइन।